त सिलगढी बसेर हेर्नुहोस् मोटेको छ।
मोटेको छु न घटेको।
बर्थडे गर्ललाई फोन गरेर बोलाएको आउँदै, बर्थडे गर्ल चाहिँ खाँदैछ जस्तो लाग्यो मलाई। यहाँ चाहिँ छ हाम्रो केक हो, बर्थडे गर्लको हो। म त यहाँ चाहिँ यति लुकेर बसिरहेको छु, आउँदैन birthday girl. Dear Pratibha Nama, happy birthday.
यिनीहरू कस्तो बेहोरा हौ।
Hello everyone, good morning हो कि के हो,
गुड मर्निङै हो, 11 बज्दैछ।
घडी लाउनु पनि बिर्सेछु हो। गुड मर्निङ। टाइम कति भयो थाहै छैन, हतार हतारमा निस्केको। अन्त अहिले हामी दुईजना फेरि भेट भयौँ। सिलगढी बासिन्दा भएको छ नि त। सिलगढी बसेर हेर्नुहोस् मोटेको छ,
मोटेको छु न घटेको छ हौ अस्तिको भन्दा।
मोटेको छ बुइ, अस्तिको भन्दा मोटेको छ, घट्नु पऱ्यो।
हो र? अन्त म त वेट गर्दा त अन्त 62 पो थियो त अन्त।
सिलगढी फापेछ, कत्रो देखिरहेको छ ठुलो।
हो र?
म चाहिँ अलिक घटेको छु गाइस, खुसीको खबर हो त।
घटेको छु।
अस्तिको भन्दा कति घटेको छु म, अस्ति कत्रो थिएँ हो। अन्त so after a long time, hello hi, video बनाउँदैछु, भिडियो चाहिँ बनाइराखेको छु बट अपलोड गर्ने टाइम पाएको छुइनँ।
फोन गर्नु पर्यो भन्दै थियो मान्छेलाई हिजो।
अन्त चाहिँ अब हामी हिँडेर जाँदैछौँ हो, कहाँ गएको कसो हो के हो भनेर तपाईँहरूलाई देखाउँदै जान्छु।
अघि पो त
हामी सरसाथीको घरमा पुगेँ हो।
होला, निस्केको होला हौ, नभए घरमा
हेलो गाइजहरू, आज सुत्केरी पनि निस्केछ, खुसी लाग्यो।
छिप्पै अब सुत्केरी भर्खरको नानी टुम्लेट बोकेर कहाँ गएको अन्त?
ऊ आरुसीले पानी खान्छ भनेर।
औ सिलगढी नजाने गरममा।
अन्त के छ खबर भन्दा नि, सिलगढी गएर सबै मोटेर केही छैन। आम सिलगढी बासी, आम सिलगढी बासी। आर्सी आयो भन।
कहाँ भएको चटक भएर पिङ्की पिङ्की।
पोस्ट अफिस आङ्गीले फुल रोप्नु हुँदै रहेछ। अब स्कुल कहिले लाग्छ?
म त 16 तारिक।
ए ल, जे होस् हाम्रो गाउँको रोड दामी भएको छ है। त्यति चाहिँ खुसी लाग्छ।
उनीहरूको दामी देख्दैछ यहाँ है।
उनीहरूको मजाको देख्छ यस्तो भएको छ हो। अहिले चाहिँ हामी निज गाउँ यता भोटेगाउँ भन्छ, भोटेगाउँ पुगेँ। भोटेगाउँ भनेको नि
उयो दोकान खुल्लै छ।
फुलमान काकाको खुल्लै छ।
हजुर खुल्लै छ।
हामी दुईजना चाहिँ हिँड्दै जाँदैछौँ, दुईजना, एकजना ब्ल्याक एकजना ब्लू, ब्राउन ब्ल्याक भएर। हामी चाहिँ अहिले यो उकालो हाम्रो जहाँ गए पनि यही बाटो जानुपर्ने, धोपीघारी भन्छ यसलाई हो। पुरा गल्यो नि त। दुईजना फेरि फेरि हुँदै जाँदैछु। हामी सङ्गम बजार पुग्न आँटेको छु। मलाई चाहिँ स्कुल गएको याद आयो, म माथि पुग्थेँ, अन्सु नाना हो तल आउँथ्यो, अन्सु नाना छोडिरहेको हुन्थ्यो, पर्खिँदै पर्खिँदै लानु पर्थ्यो कि। अहिले त मलाई पनि हिँड्ने बानी हराएछ। मान्छेको जति जिउ मोट्यो त्यति साह्रो पर्दो रहेछ। आइपुग्यौँ सङ्गम बजार। बडीहरू हुनुहुन्छ हो। सङ्गम बजार सन्नाटा रहेछ। उहाँ जाँदैछ म बिनय दादाकोमा।
अहिले यता जाँदैछ र? ए
भाउजू छ नि।
15-20 दिन चाहिँ लाग्छ
लाग्छ है।
सेवारो चाहिँ यस्तो हो कि यस्तो
मिनिमम, 15 दिन 20 दिन चाहिँ लाग्छ।
मुनि भएर जाने।
तिनवटा छ कि तिनवटा आइटम छ, एउटा ड्राइभर लाइसेन्स, आधार कार्ड र त्यो डेट अफ बर्थ चाहिँ अलिक डिफरेन्ट रहेछ हौ।
हाम्रो काकु पुरा घट्नु भएको छ, मर्निङ वाकको कमाल। हामी कहिले त्यस्तो हुँदैन।
एकजना
आधार कार्डमा जे छ,
लचिनाले त बब्बाल
मैले रिजेक्ट गरिदिएको किनभने
आधार कार्डमा जे छ त्यही।
हाल्ला त पत्ला भयो।
एकजनाले इन्सुरेन्स गरेको थियो कि डेट अफ बर्थ मिलेन
हजुर।
जानुभएको
र मैले रिजेक्ट गरिदिएँ नि त।
ए,
छुट।
डेट अफ बर्थ चाहिँ अब
के गरेको होला चाहिँ?
ए अब हामी यहाँबाट फेरि पोस्ट अफिस जान्छौँ।
त्यो रासन कार्डको फोटो सबै अस्ति आएको थियो नि डिटेल्स के मैले अनलाइन
यहाँनिर फेरि बिरालो सुतेको हेरिहाल्नुहोस् है, ऊ स्टाइलले सुत्नु पऱ्यो नि त यस्तो गरममा।
उयो त्यो मेरो चाहिँ एडभान्टेज।
यतिको हुनुपर्छ नि त, काम गर्ने यतिको हुनुपर्छ ल।
जानु स्विमिङमा है
पुगेँ माथि चाहिँ राइजिङ सन स्कुल, हाम्रो प्यारो स्कुल, हाम्रो प्यारो स्कुल। त्यहाँ शीतल हावा आयो यहाँ चाहिँ है। हामी चाहिँ छुर्पी खाएर यत्रो त गाला बनाएर।
खोलाको छेउछ।
अनुहार हेर्नुहोस् त हाम्रो सिमिलर छ, मेरो अलिक ठुलो रहेछ यसको भन्दा।
अगाडि जाँदा होला
तर यो मोटिँदै रहेछ, खुसी लाग्यो। मेरो साइजको मान्छे पनि हुनु पऱ्यो नि है।
मलाई
मोटेको छ अस्तिको भन्दा मोटेको छ। अब र पारि चाहिँ मेरो हाम्रो गाउँ देख्दैछ हो, मलाई पिप्ले। अनि हाम्रो पोस्ट अफिसको काम पनि सक्यो हो। पर्खिन है एकछिन, हिँडेरै जान्छस् क्या हो। अन्त ठिकै गाडी पाएँ भेनाको, अन्त गाडी पर्खिरहेको छु।
हेर्न निस्केन हो, अब हुँदैन नि रासन कार्ड बिना त है।
अन्त यसो अब चाहिँ घरमा पुगेर भेटौँ ल।
अब डिल गरिदिनुहोस् न।
अनलाइन मेसेज पनि आउँछ त अन्त।
अब के भन्दैन।
फोन होइन।
सो गाइज, म चाहिँ अघि नै घरमा आइपुगेँ हो। नानी रुन्छ होला भनेर हतार हतार आएँ नि त, नानी छोडेर गएको थिएँ, बट ऊ चाहिँ रुएन रहेछ, सुतिरहेको रहेछ हो। आज चाहिँ मजाले सुत्यो दिनमा। अन्त अहिले चाहिँ उठेर बाहिर डुलाउँदै थिएँ, अन्त एकछिन बसेको यहाँनिर चाहिँ हो। अन्त सो आजको भ्लगको अब the main motive of making this vlog is अब तपाईँलाई टाइटल थम्बनेलबाट थाहा भइसकेको छ है। सो आज चाहिँ हामी म एन्ड अन्जु दुईजना मिलेर चाहिँ सरप्राइज दिनेवाला छौँ प्रतिभा नानालाई। बर्थडे थियो नि त आज होइन। अन्त चाहिँ सो अब एउटा सानो सरप्राइज, ठुलो नभए पनि होइन, गरेको छौँ त दुईजनाले, तर उसलाई भनेको छुइनँ होइन, कसलाई पनि थाहा छैन नि त। सो अहिले चाहिँ अब देखाउँछु नि त होइन के कसो हुन्छ भिडियोमा, भिडियो गर्छु म। अन्त चाहिँ सो त्यसको लागि चाहिँ तपाईँहरू यो भिडियोलाई स्किप नगरिकन एन्डसम्म हेरिदिनुहोस् होला। ए अन्त आज चाहिँ मेरो बहिनी पनि आउँदैछ है, प्रवेशमा आउँदैछ उताबाट मलाडबाट। अन्त आइपुग्नु पुग्नु आँटेको छ, अन्त उसको वेटिङमा पनि छु म चाहिँ हो। अन्त सो किप वाचिङ। सो गाइस, यहाँनिर प्रवेशमा आइपुग्यो हो, सक्षम पनि आइपुग्यो। त्यो भोलि अनबक्सिङ राख न। यहाँ केक पनि आइपुग्यो, यहाँ आइज नि छिटो, ताईहरू पनि लिएर आइस् त नि त। अन्जु आएको छ हो, यहाँनिर चाहिँ केक छ। केक चाहिँ कस्तो छ भनेर अहिले नै देखाउँछु हो, अहिले खोल्दिनँ म हो। अन्त यो चाहिँ अब सरप्राइज हो। हामीले दिनु पल्लोपट्टि आएर फोन गरेर बोला न। फोन खैतिर हो ले त, मैले बोल्ला के भन्नु, चाल पाउँछ नि मैले बोलाएँ। अब हामी उसलाई बोलाइहाल्छौँ, अन्त चाहिँ म भिडियो कन्टिन्यू गर्छु। मेरो ड्रेसअप चेन्ज भयो, म पो बर्थडे गर्ल जस्तो भएछ त।
आइरन गर्छ मान्छे होइन।
यहाँ छ भाइ, भाइ भन्दैन, भाइ भन्दैन।
हुन्छ त्यो तातै त छ।
बर्थडे गर्ललाई फोन गरेर बोलाएको आउँदै, बर्थडे गर्ल त्यहीँ खाँदैछ जस्तो लाग्यो मलाई। यहाँ चाहिँ छ हाम्रो केक हो, बर्थडे गर्लको हो। यहाँ छ खदा, गिफ्टै छैन, म र अन्जुबाट यही नै हो गिफ्ट भने पनि केक भने पनि। अन्त हामी दुईजना त यहाँ रेडी लुकेर बसिरहेको छ, आउँदैन birthday girl.
म त यहाँ पुग्नु पर्ने कति बेला
Happy birthday to you, happy birthday to you.
मैले हालो गरिदिएको अहिले भाउजू अलिक अस्तिको भन्दा अनुहार खोलिहाल्यो।
आइज न ऊ। Happy birthday dear Pratibha Nana, happy birthday to you.
यिनीहरू मात्रै कस्तो बेहोरा हौ। Happy birthday.
भित्र भित्र भित्र
यिनीहरू मात्रै मिलेछ कसम।
भित्र।
अब यो रुल्स भयो नि अब।
सानो छ त हाम्रो त ग्याङहरू है।
बिहानको एकैछिनमा पो त बस न एकछिन। सन्जुना खै
सानो आउँदैछ र त हाम्रो त ग्याङहरू।
के हुन्छ अन्त, होस् न ल।
मलाई बिचरा दुईजना बुहारी छ।
May God bless you, may God bless you.
मेरो बुहारीहरूलाई मुरी मुरी धन्यवाद।
लु यही हो, रुनु न छिटो।
होइन
बर्थडे सरप्राइज हाम्रो सानो दुईजनाको एकछिनको सल्लाहले, बेसी चाहिँ छैन हो।
ह्याप्पी बर्थडे भन न उनीहरूलाई। केकले अनुहारमा तिमी गर्दा ल भन्दै थियो।
ए अँ यहाँ छ नि।
हाँसेर
एकछिन न, अहिले गिफ्ट अहिले अहिले पहिला केक कट गरिहाल्नुपर्छ
केकहरू काटेर त्यहाँ बस्नु हुँदैन।
भनेर हामीले केक ल्याइदिएको तपाईँलाई।
कति अरूको म त काम भन्दै त्यो भन्दै।
तपाईँ सो केयरिङ, सपोर्टिङ, हामीलाई हेल्प गर्नुभएको, विशेष गरी मलाई अस्ति डेलिभरीमा मलाई हेल्प गरेको थियो, मलाई एकदमै गुण लागेको छ हो।
Thank you so much एकदम भन्ला जस्तै।
तपाईँ यसरी नै हामीलाई हेल्प गरिरहनु जीवनभर भन्नु क्या लास्टमा
मैले म त
होइन। सबैलाई हेल्प गर्नु न मामाले हो।
नगर्नु नि मिमीलाई गर्नु।
अन्त हामी आफूलाई हेल्प गर्ने मान्छेलाई हामीले पनि केही गरौँ न भनेर नि है। आमाकोबाट चाहिँ गिफ्ट छ,
यिनीहरूको त यस्तो त सरप्राइज त।
मेरोबाट गिफ्ट छ।
यिनीहरूको त यस्तो छ बिहानदेखि
मलाई त थाहै थिएन है।
अरू के छ?
बर्थडे हुन्छ भनेर त उयो गर्दैछ, पुग्छ त भन्दै थिएन उनले।
खै उयो
ए भित्र छ, सिसामा छ, सिसामा।
उयोहरू लाउनु आँटेको छ।
क्यान्डल चाहिँ छैन
भाइ लड्छस् त तल।
भाउजू, क्यान्डल चाहिँ छैन।
छ छ, लिइरहेको छु।
क्यान्डलहरू पनि पाएन। कहाँ छ?
नास्ता गर्नु।
एकछिन न, सबैजना अब राति त ढिलो हुन्छ हो।
केक कट गर्नुभएको थियो, त्यही भनेर हामीले उयो गरिदिएको।
फर्स्ट टाइम हो। फर्स्ट टाइम भाउजू यिनीहरूले।
रुनुपर्छ हौ है, काटिसकेर।
आज खुसीको दिनमा यसरी रुनु हुँदैन।
खुसी काँसु
अहिले रुनुपर्छ काटिसकेर।
लु अब कति वर्षको बुढी हुनुभयो?
आउँछु नि म त केक भनेपछि
35, 36, 37।
48। के गर्नु?
बर्थडे मनाउनु आँट्दा चाहिँ मेरो नानीले चाहिँ इसी गरेर उर्दुम गरेर उर्दुम छेमालाई काम खोलिदिइहालेको। छेमाले अब स्याहार्छ नि, अलिक दिन बस्छ होला नि,
भोलि जाइहाल्छु।
बस्दैन बिसकेको छ भित्र चाहिँ हो। यहाँ खासहरू यहाँ आउनु भएछ। लु चालु गर, चालु चालु, खै झालमुरी पार्टी छिटो हेर्दैछ।
बर्थडे खान आएको।
यिनीहरूले ठिक्कै पाऱ्यो बर्थडेहरू पो हुने बेला छ अरे त। भरे अन्जु भाउजूलाई कहाँ बिचराले कहाँ
हाम्रो चाहिँ यस्तो हुन्छ नि, एकछिनको सल्लाहले चाहिँ हाम्रो चाहिँ यस्तो हुन्छ नि त, भेला फेरि हो, यतिको चाहिँ ग्याङ हुनु पर्यो नि त। यहाँ आउनुभयो खास गेस्ट आमा, बर्थडे गर्लको आमा, बर्थडे गर्लको बडी, बर्थडे गर्लको काकी है रुँदैछ।
काकी चाहिँ रुँदैछ यहाँ।
यहाँ आउनुभयो आमा,
आमा यहाँ चेप्ला बेच्नेछ भन्छ।
बर्थडे गर्ल एक रिल रुएर बसेको, रुको फोटो।
आमाहरूले आदिवासी यस्तो भएर छ भन्नु न। आदिवासी त
लु त्यो टुम्लेट हटाउनु त एकछिन, बाल्नु त हो त्यो आमा, बालिदिनु त। बिचमा गर्नु न, टुम्लेट हटाऊ, डिस्टर्ब भयो। साह्रो खिर्कीको उयो निस्क्यो, उहाँ छ फ्लासमा छ, उतापट्टि मेरो रुममा छ। सम्झना जाऊ त फ्लास ल्याइदैन मेरो रुमबाट। खदा झिक्न। Happy birthday to you, happy birthday to you. उकालो उकालो। Happy birthday to you, may God bless you, may God bless you. Happy birthday, happy birthday, happy birthday to you. Yeah. नगर न अनुहारमा भयो। ओ यहाँ फोन कसको फोन हो यो?
बनाउँदैछ।
लु now उमेर भन्नु हुँदैन अहिले, कलिलै छ।
केटीहरूलाई उमेर नसोध्नु अरे, केटाहरूलाई कमाइ नसोध्नु अरे, भइहाल्छ नगर्नु है।
लु यहाँ ल्याऊ मेरो छोरीलाई।
नानीलाई अहिले राम्रो
खुसी राखेर बस्नुपर्छ ल।
च्याप भयो।
च्याप भयो।
यहाँ छिट्याएर
बर्थडे गर्ल चाहिँ भर्खरै एकताल रुइकन बसेको।
डल्लै भिजाइदिएछ।
यहाँ त
रुयो रुयो मेरो छोरी रुयो। अनुहार पनि गर्दै बनाउँछ नि त उसले त।
बर्थडे गर्ल फेरि रुनु आँट्यो। बर्थडे गर्लको फेरि रुने उयो आयो।
पर्ची मर्ची
चिलाउँछ।
खदाएर खाएको त खै, यस्तो गरेर के जान्नु
कसलाई त थाहा थिएन,
लापत्ता, फोन चाहिँ लापत्ता।
कसलाई पनि थाहा थिएन।
जतिसुकै वर्ष पुगे पनि आज तेरो जन्मदिन बुहारीहरूले मनाइदियो होइन, खुसी छ छैन त?
छक्कै पऱ्यो होला मान्छे देखेर।
खुसी है मनाइदियो,
त्यत्तिकै खाइरहेको छु।
यसरी नै मन माया
कि छैन
खुसी छस् कि छैनस् भन्दै इन्क्वायरी गरेको हो क्या हो।
के भन्नु?
त्यही करम गरेर छतमा बसेँ नि त एकछिन ओझार भएर।
लु जा लगाइदे खदा, ले न खदा।
हामी के जान्नु है?
एउटा म लगाइदिन्छु, एउटा लगाइदियो नि तैँले।
होइन, हामीलाई त अहिले अब केही थाहा थिएन।
कसलाई पनि थाहा थिएन, हामी दुईलाई मात्रै थाहा थियो, यिनीहरूलाई पनि थाहा थिएन।
बनाउनु स्टार्ट। हाम्रो ग्रुपमा यहाँ एकजना चाहिँ मिसिङ छ, को मिसिङ छ होला? अन्सुना है। अन्सुनालाई सबैले मिस गरिरहेको छ। यो गिफ्ट चाहिँ कसले दिनुभएको? उता पल्टाउनु दाम पनि ल्याएको रहेछ नि फेरि।
होइन, मैले दुइटै हालेको थिएँ, एउटा हालेको
लु अनबक्सिङ गिफ्ट आशुले दिनुभएको अरे।
अघि च्याचिन भइसक्यो। एक्साइटेड भएर के चाहिँ भनेर सुनको ठोसाँदैछ भनेर सुनभन्दा किम्ती रहेछ। के भन्छ?
अरे सुन भन्दा मेरो हिरा सरीको गिफ्ट भनेको।
गिफ्ट हो। ए दामी रहेछ। यसमा चाहिँ तिमीहरू भाइटिका मार्दा यहाँनिर माछा सुकुरको मासु हालेर दिन्छु ल।
त्यही सोचेर दिएको अरे आमाले।
त्यही सोचेर काम लाग्ने कुरो दिनेले गरिदिनु पर्ने।
आमामामा
खतरा है
कलर पनि लु गिफ्ट पनि भयो।
दामी मेरो
पासाङ्गीको पनि छोरी भएछ है।
अस्ति
पासाङ्गीको भ्लगर।
योहरूले अस्ति नै भन्दैछ ल तपाईँलाई
है।
अस्ति पो भन्नु।
के हामी आउँदा भन्दैन।
ए अँ त्यति बेलै भनेको। झालमुरीको मास्टर चाहिँ यहाँ हुनुहुन्छ।
ए अहिले चाहिँ फुलाएछ, किनभने अस्ति फर्स्टमै हेर्दा त आधी खालि।
होइन, त्यो डिलिट गरेर फेरि डल्ला हालेको तपाईँले पनि हेर्नु भएन।
त्यसो भए त्यो
तर झालमुरी चाहिँ यिनीहरूले यस्तो डरलाग्दो, यो खायो भने चाहिँ खानु बेर न टोइलेट कुद्नु बेर हुन्छ।
आज फुलाएको रहेछ।
कालो तेल लगाउनु नि,
छोरी यहाँ
त्यो भिडियो अहिले मेरो पनि दारा
क्या छ कालो तेल?
हाँ
असली तेल।
ए मैले त
अझै यसको लाउनु त्यो
छिटो खोल छिटो खोल, यहाँ देखाइदिउँ न अन्सुनालाई देखाइदिउँ।
अनि सुन न यी।
कार्टुनको
थुकायो होला है।
ए छैन अरे म कुखुरा।
के
यो चाहिँ हो झालमुरी। यहाँ चाहिँ खाने मान्छेहरू छ। यता हेर्दै
झालमुरी खानु चाहिँ आँट पनि आएन रातो देखेर।
झालमुरी खानु आँटा होइन अरे, यसलाई चाहिँ पिरो छैन हौ।
पिरो छैन,
ऊ यहाँ चाहिँ हतार हुँदै जान आँटेको छ। यहाँ छ दुईजना बोजू नातिनी।
यो
हेलो मियाङमा हेलो। यहाँ छ आरुषि, हेलो भनिदेऊ आरुषि, आरुषि हेलो भनिदेऊ न। खै ए यस्तो मात्रै गरेँ नि हौ।
हेलो हेलो हेलो।
ल जानु ल, हामी चाहिँ खाएको ल, बाई बाई बाई।
सबैजना झालमुरी खाएर पनि गइसकिसक्यो हो। लास्टमा म चाहिँ नानीले गर्दा अलिकति बिजी भएर अहिले खाँदैछु। बर्थडे गर्ल यहाँ छ, अलिक सानो भन्नु न, बर्थडे गर्ल यहाँ छ, यहाँ ब्रस छ। सो सानोतिनो बर्थडे पार्टी नै भनौँ न,
हाम्रो लागि ठुलै हो, मेरो लागि त एकदम बिग हो भन्दा चाहिँ एकदम म त रुइन्छ
बर्थडे सेलिब्रेसन ठुलै हो। अब सानो सानो कुरामै रमाउनु पर्छ नि त होइन, ठुलो बर्थडे पार्टी गर्नुपर्छ भन्ने छैन नि त।
यही हो जिन्दगी है।
सो अब यो भिडियोलाई चाहिँ यहाँ एन्ड गर्छु हो। अन्त सो तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला। म झालमुरी खान्छु ल। So thank you for watching, bye bye.
Saraswati अघि सरस्वती हेऱ्यो भिडियो।